हेलो, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। अनि अहिले चाहिँ 9 बज्न लागिसकेको छ। म चाहिँ 4 बजी नै हिँडेको साथीहरू होइन, बिहानै जान्थेँ नि त, 9 बजी त आइसक्थेँ, तर बिहानभरि सिम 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 पानी परेर अहिले नै हल्का फुल्का परिरहेको छ, तर मैले केही प्रवाह नगरी हिँडिरहेको छु। यस्तो गाडी छ साथीहरू। त्यही हो, म चाहिँ हिँडेको साह्रो खोज्न, के गर्नु नगरी नहुने, नहुने त अनि के नै हुन्छ र, नगरे पनि तैपनि यसो अहिले नै हो ज्यान छ त, मतलब अहिले सक्दासम्म गरिराखौँ भन्ने, बुढेसकाल लागेपछि त पछि पछि त सकिन्न भनेर हो गरेको। पानी परेर हो क्या दिमाग खराब भएको चाहिँ, अरू केही होइन साथीहरू। पानी परेर चाहिँ दिमाग खराब भएको, तल पँधेरामा जानु पऱ्यो, खोज्दै खोज्दै ल्याउनु पऱ्यो, तर बाटो पो छ कि छैन, घरि होला आजभोलि त के। अन्त त्यही हो। अनि मौसम पनि कस्तो अँध्यारो, देशै अँध्यारो भइसक्यो भएर होला, मौसम पनि अँध्यारो छ, के गर्नु र, देशै अँध्यारो छ अहिले। अरू कुरा त त्यस्तै हो साथीहरू होइन। त्यो सिंहदरबार जल्दाखेरि चाहिँ मन अब अघिल्लो दिनमा त के भन्छ आन्दोलन गर्दा त्यो सानो सानो भाइ बहिनीहरू, 16-17 वर्षको भाइ बहिनीहरू ड्याम पिडिएम गोली लागेर मऱ्यो, त्यो एकदम भएको थियो। अनि अर्को दिन त हाँग हान नि सबैलाई होइन, राम धुलाई हान, तर अलिकति के चाहिँ कस्तो मन दुख्यो भने सिंहदरबार जल्दाखेरि चाहिँ कस्तो सक्कै भएको साथीहरू होइन। त्यही हो, के गर्नु, सिंहदरबार चाहिँ नजलाइदिएको भए हुने भन्ने क्या, अरू ठिक छ। अनि यो चाहिँ मैले पिँडालु हो कि माने हो भनेर अत्तोपत्तो लाउनु सकेको छैन, काटौँ कि क्या हो भनेर पनि लागिरहेछ। पिँडालु हो भने त फेरि गाड्छन् होइन, मलाई माने हो भनेदेखि त केही फरक परेन, तर यदि यो पिँडालु भइदिएको भए त्यसको त तल तलसम्म आएको छ त, यो चाहिँ त माने नै हो कि पिँडालु हो कि? होस् है, के गर्नु अहिले फेरि पिँडालु हो भनेदेखि त मलाई गाड्छन् मात्रै, गाड्नु त के गाड्थ्यो, अब उनीहरूलाई चित्त दुख्छ, मेरो रोपेको कुरा हो होइन, भन्न त के भन्नु नि, तर पनि आफूले बुझेर अर्काको उयो गर्नु हुँदैन भन्ने कुरो थाहा भइसकेको छ हामीलाई, थाहा भइसकेको छैन, पहिलादेखि थाहा थियो। त्यही हो साथीहरू, अहिले चाहिँ एकछिन छुटौँ, जस्तो बाटो हिँडेको छु चप्पल चिप्लेर यस्तो हुन्छ क्या, चप्पल जुत्ता हुँदैन साथीहरू, बुरबुर जुत्ता लाएर आउनु भनेको बिर्सेछ, त्यसको नाम बुरबुर जुत्ता अरे, प्लास्टिकको जुत्ता हुँदो रहेछ साथीहरू, त्यो भने चाहिँ प्लत्त चिप्लेर माथि आइपुग्न सक्दैन होइन, त्यही लाएर आउनु भनेको त बिर्सेछ। अनि यस्तो चिप्लेर खुट्टा यहाँ माथि पुगिन्छ, चप्पल यता गर्छ। पानी परेर साथीहरू कम्ता बिजोग भएन, म चाहिँ चारो त्यति ल्याएर यहाँ आइपुगिसकेको छु काकाहरूको घरमा। आमामामा, पानी सानो परेन हौ, दिमाग खराब पानी परेर नै, नपर्ने पानी त। साथीहरू अहिले चाहिँ दिउँसो भइसकिसकेको छ, म चाहिँ घर पुगेँ अनि खानासाना बनाएँ, खाएँ, लुगा धोएँ, नुहाएँ धुवाइ गरेर गोठालो आएको छु क्या साथीहरू, फेरि गोठालो आएको छु। अनि यहाँनिर हो बाख्राहरू चाहिँ यहाँनिर चरिरहेछ। अझ तिमीलाई फेरि माथि कोदोबारीमा निक्ल्यो भने त यस्तो उकालो बनाइली गर्ने यस्तो अल्छी लागेको छैन नि, नगरी पनि भएको छैन। अरू कुरा मलाई आज चाहिँ एकदम के कुराले दिमाग खराब गऱ्यो भने साथीहरू होइन, यो ठुलो सुँगुर छ र यस्तो कराउँदैन यस्तो कराउँदैन कि म त्यसलाई पक्लास बेची खान्छु कि, यस्तो दिमाग खराब गराउँछ नि यस्तो। आमा म सात गाउँ थर्किने गरी कराउँछ है, मान्छेले सोच्दो होला रेणुकाले भोकै राखिरहेको छ सुँगुरहरू, कस्तो भोकले मर्न आँटिसक्यो, कस्तो कराएको भन्दो होला क्या। कसम अति भयो क्या, अति भयो पक्लास, म तँलाई बेचेर त्यसको पैसा खनी खट्ट गोजीमा हाल्छु पख। मलाई अति ए मैले दिमाग खराब भयो क्या, कति कराएको त है। बिहान दिउँसो बेलुका चारो दिन्छु नि त 3 टाइम, अनि बिहाको बेला घरिघरि यसो घाँसपात पनि खोजेर दिन्छु, अनि अम्बक पनि आजभोलि त अम्बक सम्बक पनि टिपेर दिन्छु तपाईँहरूलाई।
यो खासै सुनाउनु जरुरी थिएन, मेरो मनको पीडा परेको, मलाई कम पीडा छ साथीहरू। देश रोइराखेको बेला होइन, टेन्सन भएको बेला आफूले पनि टेन्सन लिनु नपाउनु के हो यस्तो। सुँगुर कराक गरा गर्छ है, अलिकति मौन हुने ऊ पनि छैन हो, वातावरणै छैन। ल कोदोबारीमा निक्लछ नि तिमीहरूलाई पनि फेरि ठाउँको ठाउँ ढाल्छु, मेरै त हो नि ढाँटो, कसको अर्काको होइन, ढालेर सुकुटी ल्याएर हानिदिन्छु। मलाई त्यस्तो भइरहेछ आज चाहिँ, कस्तो रिस उठेको के, कस्तो पानी परेर साथीहरू होइन, एक भारी चारो लिएर चोक पुरै चुहुँदै चुहुँदै त्यो मानेको चोपले पुरै चिलाइरहेको छ, उकालो कुदिरहेको छु, पानी सरर परिरहेछ, चप्पल चिप्लेको चिप्लै छ, खाली खुट्टा निस्किँदैछु त्यही बाटो ओह्रालो। अनि घर पुगेँ, घर पुगेर ढोका खोल्नु पाएको छैन, कुखुराहरू हुरुरु पसिदिन्छ त। म त एकचोटि त फाल्का हानेर मैले त हानी पनि दिएको, फुक्नेले लागेन, हानिदिएर के साथीहरू होइन, आइज निस्किहाल्यो नि भन्दैछु म, ल आइज मासाले कुकुर्नी फेरि यस्तै गर्छ क्या यी। ल अनि टक्कै भुटेर एक आफै हानिदिउँ कि क्या जस्तो लागिरहेछ। आँखाखेरि अर्काको होइन, आफ्नै हो जाँटो खाए खान्छु नि, मरे मर्छ भन्ने जस्तो भयो क्या। आफू गलेर भोकले कस्तो भएर आइराखेको हुन्छ, पुरै भिज्दै भिज्दै रुज्दै ढोका खोल्नु पाएको छैन, उनीहरू पो अगाडि छिर्दिन्छ। मलाई त त्यस्तो भएर आएको साथीहरू होइन। हुन त यो बोल्नु यो नराम्रो हो, सोच्नु अलक्षिणा अरे ला ला भन्छ, तर भने अति भयो क्या। तर भने यहाँनिर के भइरहेछ भने यो कोदोबारी कोदोबारी हिँड्ने प्रवृत्ति बढिरहेछ। यहाँ छेउमा मेरो कोदो चाहिँ सकिने रहेछ, यो अति भएन, यहाँनिर केही गर्नुपर्ने भयो। कोदोबारी कोदोबारी हिँड्ने प्रवृत्ति बढो। 4 माना 2 पाती जति मेरो कोदो ल ल घाटा हुने भयो। ल ल म निक्लेँ साथीहरू, यो उकालो माथिल्लो गरामा यिनीहरूले खुब मचायो, कोदो खायो यस्तो घारी घारी। अनि साथीहरू क्या एउटा कुरा के भन्नु मन लागेको छ भने मलाई नेपाल टेलिकमले फ्री कल फ्री डाटा दिइरहेछ अरे भनेर भनिरहेछ होइन। के को दिन्थ्यो साथीहरू होइन, टावरै दिँदै छैन, नदिनु नि बरु, के बिना फोकटमा फ्री कल फ्री डाटा दिइराखेको, आफ्नोमा टावरै छैन। फोन गर्नलाई पनि यहाँ पर डाँडामा आउनु परेको छ। यिनीहरूको बेहोरा त 1 केजी पनि छैन नि बेहोरा त, गाह्रो छ हौ गाह्रो। कपाल धोएको पोको पारिरहेको छु। मलाई चाहिँ यो गर्मीमा कपाल खोलेर बस्न कस्तो अप्ठ्यारो लाग्छ क्या साथीहरू। जाडोमा भए त अलिकति त्यति हुन्थेन, गर्मीमा त मलाई त्यसरी सास रोकेको त्यति, ए सास रोकेको त्यति उकालो म त मर्छु क्या साथीहरू, धेरै बाँच्दिनँ ल। साथीहरू एकछिन म थकाइ मार्छु है त। साथीहरू म चाहिँ बाख्रा लिएर पनि पानी पर्नु, पुरै पानी आयो नि त, पानीबाट हरिमुसलै पानी आयो। अनि मैले चाहिँ बाख्राहरू कुदाउँदै कुदाउँदै लिएर बाख्राहरू चाहिँ छेकी पनि सकेँ। अनि अहिले चाहिँ पानी यता चाहिँ अलिअलि मात्रै परिरहेछ, पानी त ठुलै पानी परिरहेछ, यता पनि आउँछ होला सायद मेरो विचारमा। म चाहिँ यहाँ आइसकेर के गरिरहेको छु त साथीहरू होइन, आएर टक्कै अमिलो खानु मन लागेको साथीहरू होइन, हतार हतार बाख्रा ल्याएर आएर अमिलो चप्पैसँग बनाएर तपाईँहरू देख्न सक्नुहुन्छ, नुन खोर्सानीसँग टक्क अमिलो आम्बो। ओ my God, कस्तो लास्टै मिठो छ कि। बबाल मिठो, तर अमिलो चाहिँ त्यति धेरै पलाइसकेको छैन क्या, मतलब पलाउनु चाहिँ पलाएको छ, तर पछि असोज कार्तिक मङ्सिरतिर झन् राम्रो हुन्छ नि त। तर सकिसक्यो नि बुवा। दसैँसम्म पनि रहँदैन कि क्या हो जस्तो लागिसक्यो। दसैँमा सुँगुरको मासुसँग अमिलो हालेर चप्पै खानु भनेको अमिलै सकिसक्यो। मेरो चाहिँ के छ भने साथीहरू, छिटै दाँत कुरिन्छ क्या, दाँत त पक्लकै हुन्छ नि। यो दाँत नकुरिनु हो भनेदेखि, दाँत नमर्नु हो भनेदेखि मैले अघाउन्जेल अमिलो खान सक्छु साथीहरू। तर के गर्नु, दाँत लडिहाल्छ, डल्लै मिल्ने कुरा भएन। मात्र 4-5 पिस खाएँ होला, 5 पिस पनि खाएको छुइनँ होला, 4 पिस जति खाएँ होला, दाँत त थरै मरो। पानी पनि रहँदैन हौ, कति साह्रो हो, दिक्क लाग्ने। बिहानभरि पनि पऱ्यो, गफै गफमा खाइसकेको छु, एउटा मात्रै बाँकी छ, उसलाई काटेर खान्छु ल साथीहरू एकछिन ल। अहिले चाहिँ साथीहरू भर्खर भर्खर 4 बज्दै रहेछ क्या साथीहरू। हेर्नु त, 4 बज्नुभन्दा अगाडि नै मैले बाख्रा छेक्नु परेको, यो पानीले गर्दा एकदम पारीबाट स्टार्ट भएको छ, लगभग आधी घन्टा बेसी भइसक्यो होला। यो यस्तो स्लो मोसनमा आउँछ नि, नरहन्ने गरी आउँछ क्या, बेहोरै त्यही हो। मैले बुझिरहेको छु, तर म अलिकति दाउरा लान्छु अहिले फेरि। मेरो दाउरा हेर्नु न, यस्तो छ बिजोग, कम गाह्रो छ, फेरि यत्रो यत्रो मुढा छ है। मेरै बेहोरा त नभएको क्या, दाउरा पनि अलिक मसिनो काट्नु नि, मैले किन यस्तो काटेको? छ्या, कम गाह्रो छ त साथीहरू। बुढा घर हुनुहुन्न, यसो बुढा घर भएको दाउरा राख्ने ओत बनाइदिनु भन्नुहुन्छ सजिलो। मेन कुरा खर पनि छैन फेरि क्या, फेरि अब आगो चाहिँ बनाउनु पर्ला है अहिले सधैँ त। यसरी मैले म्यानेज गरेँ। भाइहरूसँग बनाइ माग्दा पनि उहाँहरू पनि भ्याउनुहुन्न क्या, आमामा उहाँहरू बिजीका बिजी, अनि भ्याएँ। यस्तो गाह्रो छ। मैले अहिलेको साल चाहिँ यस्तो बिजोगले काटेँ, म अर्को साल अलिक व्यवस्थित तरिकाले काट्छु भने नहुने, छेपारोको पारै हुन्छ। छेपारोले अलिक जाडो हुन्छ अरे, अनि जाडो भइन्जेल चाहिँ म घाम उज्यालो मात्रै होस् न, म दाउरा काट्छु आगो ताप्छु भन्छ अरे। घाम निस्केपछि चाहिँ घाम ताप्दा ताप्दै निदाउँछ अरे अल्छीले, अनि बिर्सी पठाउँछ अरे। त्यस्तै भइरहेको छ साथीहरू। सो त्यही हो, पानी आइपुगि नै सक्यो। अहिले एकछिन नै छुटौँ भन्दा पनि आजको मेरो भिडियो चाहिँ यही सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हात पनि यस्तो हिलो सरी चाहिँ दाउरा लानु परेछ, पानी आइ नै सक्यो। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै मेरो कुचो पनि भिजी नै सकेछ, सुकाएको थिएँ, झन् सुकाएको झन् भिज्यो। सो त्यही हो, म यति भन्दै बिदा माग्न चाहेँ। नमस्ते, बाई बाई।